ओम ओम ओम। सबैजनालाई हार्दिक नमस्कार छ। यस समारोहका सभापति गुरु मुकुन्द शर्मा ओमकार धोनी, जसले नेपाली हिन्दू धर्म, हाम्रो हिन्दू धर्म संस्कृति र संस्कारको संरक्षण र सम्वर्धनको लागि अहोरात्र आफ्नो क्षेत्रबाट प्रयास गरिरहनु भएको छ। यस समारोहका विशिष्ट अतिथिहरू मेरो आदरणीय केशव दाई अनि प्रीति बहिनी जो अस्ट्रेलियाबाट आउनुभएको छ, उहाँ एनआरएनए विमेन्स विङको नारी निकुञ्जको उहाँ प्रतिनिधि पनि हुनुहुन्छ। उहाँको कार्यक्रममा गएर म सहभागी भइसकेकी छु र गुरु महाराज हरिशरण महाराजज्यूलाई शत शत प्रणाम छ। उहाँ सुदूरपश्चिममा कार्यरत रहेर नेपाली संस्कृति धर्मको रक्षार्थ खटिरहनु भएको छ र उहाँको यौगिक, उहाँको बौद्धिक, उहाँको धार्मिक तत्त्व योग, उहाँको मान सम्मानलाई म हार्दिक नमन गर्दछु। त्यसै तिलबहादुर कार्कीजी र हाम्रो लयर साहब, उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू र ओमकारसँग आजको माई स्वयंवर.कमसँग सम्बन्धित रहनुभएका समस्त व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक अभिनन्दन छ, हार्दिक अभिवादन छ, न्यानो स्वागत छ र हार्दिक धन्यवाद पनि छ। एकैपटक आज यसो दिन हेर्दाखेरि पनि आज मङ्गलबार हो, आज गौरीनन्दनको दिन, गणपतिको दिन। हामी कुनै पनि यज्ञ, कुनै पनि शुभारम्भ, पूजाको पहिलो पूजा हुने देवादिदेव गणेश भगवानको स्तुति गान गर्ने दिन पनि हो मङ्गलबार। यस अर्थमा पनि आजको महत्त्व छ। र अर्को कुरा चाहिँ आज एकादशी पनि हो। यहाँहरू धेरैजना व्रत बस्नुभएको पनि छ होला। म त सधैँ एकादशीमा व्रत बस्छु, यस कारणले गर्दाखेरि मलाई एकादशीको विशेष महत्त्व लाग्छ, किनभने यसपटक दुईजना व्यक्तित्वहरूले अन्तर्राष्ट्रिय स्तरमा नोबेल शान्ति पुरस्कार पाउनुभयो, जसले शारीरिक मान्छेको शरीर कसरी तन्दुरुस्त रहन्छ त भन्दाखेरि चाहिँ उहाँहरूले धर्मको कुरा चाहिँ नि त्यसमा उल्लेख गर्नुभएको छ। हामी तामसी भोजन गर्छौँ, हामी राजर्षि भोजन ग्रहण गर्छौँ, जसले गर्दा हाम्रो जीवनलाई, हाम्रो शरीरलाई ती कुराहरूले विकारयुक्त कुराहरू नै उत्पत्ति हुन्छन् र हाम्रो शरीरभित्र एक प्रकारको यस्तो एउटा तत्त्व ऊर्जा उत्पाद छ हामीभित्र, जसले गर्दाखेरि चाहिँ त्यो भोजनलाई चाहिँ उसले ग्रहण गर्छ र भोजन जान्छ, भोजनलाई पचाउने काम गर्छ। तर हामी व्रत बसेको दिनमा चाहिँ हामीभित्र भएका नकारात्मक कुराहरू लाई त्यो भोजनलाई जसले पचाउने।